What's up people, this is Old Man Vlogger. Welcome back to my daily new vlog. र तपाईहरु सबैलाई नमस्कार। म ओल्ड म्यान भ्लगर, तपाईहरुले चिनिहाल्नुभयो। र गाइजहरू, म चाहिँ आज चिसोको राजधानी अन्तु कन्यामतिर लाग्दैछु र अत्याधिक गर्मी बढेकोले गर्दा म अहिले घरबाट लगभग 12-1 बजीको टाइममा म यसरी भाया धुलाबारी भएर चाहिँ हापेन चोक डाइरेक्ट निक्लिने रोडबाट म जाँदैछु। र this is my first time for moto vlogging. र गाइजहरू, तपाईहरुले मन पराइदिनुहुन्छ भनेर मैले आश पनि गरेको छु र सपोर्ट पनि गरिदिनु होला। सपोर्ट नगर्नेलाई चाहिँ म घर घरमा आएर फेरि ठिक हुँदैन नि गाइजहरू, याद गर्नु होला। नत्र भने चाहिँ फेरि घर घरमा ओल्ड म्यान भ्लगर आएर तपाईहरुलाई सपोर्ट गर्नु लगाउने छ। र गाइजहरू, तपाईहरुलाई यो बाटो कस्तो लाग्यो? एकदम सललल परेको कालो पत्रे बाटो, धुलाबारीबाट छिरेर तपाईहरु सिधा हापेन चोक निक्लिन सक्नुहुन्छ। र आज म त्यही बाटो तपाईहरुलाई देखाएर चाहिँ म यो बाटो जाँदैछु, तपाईहरुले पनि हेर्नु सक्नुहुन्छ। र यो बुद्ध शान्ति अगाडि चोकबाट चाहिँ ठिक्कै हापेन चोक निक्लिन्छ र तपाईहरु पनि यो बाटो युज गर्नु सक्नुहुन्छ गाइजहरू। र तपाईहरुलाई आज गर्मी छ काँक्रेभिट्टामा, गर्मी महसुस गर्दा गर्दा पनि यो भिडियो मार्फत चाहिँ तपाईहरुलाई म चिसो महसुस गर्नको लागि मैले आज चिसो ठाउँमा गएर भिडियो बनाउने कोसिस गर्दैछु। Okay guys, please support me. तपाईहरुको सपोर्टले गर्दा नै म अगाडि बढ्नेछु र तपाईहरुले एकदम सपोर्ट गर्नुहोला। गाइसहरू, म चाहिँ अब यहाँबाट उकालोतिर लाग्न थालेँ र उकालो लाग्दा लाग्दै अब यहाँको हरियाली, यहाँको वातावरणहरू एकदम चिल भाइब्स आइरहेछ र हल्का हावा, सरर चिसो हावा, कति आनन्द फिल भइरहेछ। जस पाहाडतिरको मजा, पाहाडतिरको वातावरण, पाहाडतिरको त्यहाँको सराउन्डिङ बेग्लै किसिमको छ क्या। अब दाहिने देब्रे दुईतिर एकदम हरियाली, सरर चिसो हावा, सुनसान ठाउँ, गाडीहरू कुदिरहेको, एकदम छुट्टै मजा आउने क्या यो बाटो हेर्दाखेरि। मलाई चाहिँ एकदमै मनपर्छ होइन। र त्यो भएर चाहिँ म चाहिँ यो बाटो प्रायः जस्तो ट्राभल गरिरहन्छु। एकदमै टर्निङै टर्निङ, गोलाइ गोलाइ भएको बाटो। तर एकदम यहाँ चाहिँ कस्तो भन्दाखेरि बाइक कुदाउँदा चाहिँ आफू एकदम जोगिएर होइन, हेरेर कुदाउनु पर्छ। किन भन्दाखेरि यहाँनिर एनी टाइम टर्निङमा चाहिँ गाडीहरू आइराखेको हुन्छ, ठुलो गाडी सानो गाडी। र यहाँबाट विशेष हिँड्दाखेरि चाहिँ यस्तो आनन्द आउँछ गाइजहरू। अब योबाट पारी वारिपारी हेर्दै होइन, उकालो ओह्रालो हेर्दै जानको लागि छुट्टै मजा छ क्या यहाँनिर, आनन्द छ क्या। त्यसले गर्दा पनि अब हामी विशेष गरी कन्याम फिक्कल अन्तुतिर जाँदाखेरि होइन, हामीलाई चाहिँ अब यो तराईतिर बस्नेलाई चाहिँ अति नै मजा आउँछ। अब यहाँबाट हेर्नु न पारी त्यो चिसो डाँडाहरू देख्दा कति आनन्द, मनै खुसी भएर आउँछ क्या। त्यसले गर्दाखेरि म चाहिँ अब भनौँ अब धेरै जस्तो यतातिर गइराखेको हुन्छु र गर्मी भएको समयमा पनि धेरै जस्तो जाने गर्छु होइन। र विशेष गरी अब हाम्रो तराईमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि एकदम धेरै मात्रामा चाहिँ म गएको देख्छु र त्यहाँ गएर रमाइलो गरिरहेको। र यहाँको वातावरण नै एकदम कुल वातावरण छ क्या, एकदम चिली चिली वातावरण भन्छ नि, चिली वातावरण छ है। त्यसले गर्दाखेरि अब बाटो पनि राम्रै छ, एक किसिमको ठिकै नै हो बाटो यतिको होइन। हरियो डाँडा काँडा पहाड हिमाल, एकदम मजा आउँछ, आनन्द फिल हुन्छ। बाटोमा जाँदै रोक्दै यसो चिया नास्ताहरू खाँदै जानको लागि छुट्टै मजा छ क्या। त्यसले गर्दा अब धेरै जस्तो पनि गइन्छ होइन, म मात्रै होइन अब अरूहरू पनि धेरै गइन्छ। र गाइजहरू, अब मैले चाहिँ अब भर्खर भर्खरै यो मोटो भ्लगिङ सुरु गरेको छु होइन, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। तर के गर्नु, अब आफूसँग गोप्रो छैन, आइफोन छैन, मैले चाहिँ एउटा साधारण एन्ड्रोइड मोबाइलबाट गरेको हो। र यसमा चाहिँ अलिकति मिलाएर बुझेर तपाईँहरूले मेरो यो भिडियो हेरिदिनु होला। त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब आउला समय आउला मेरो पनि अब एक दिन गोप्रो, ड्रोन प्लस आइफोनहरू लिएर म पनि एक दिन यसरी नै भ्लगिङ गर्छु होला। यो भ्लगिङको चाहिँ मलाई ठुलो सपना छ भ्लगिङ गर्ने होइन, मलाई एकदमै रहर लाग्छ अब यसरी घुम्न, घुम्न जाने, एक्सप्लोर गर्ने ठाउँहरू एक्सप्लोर गर्ने। कतिजना त अब घरमै बसेर पनि यसरी भिडियोहरू हेरेर अब आफ्नो नपुग्नु सक्ने ठाउँ, नजानु सक्ने ठाउँ, अब कतिजना त हुन्छ नि त त्यस्तै डिसेबलहरू हुन्छ होइन मान्छेहरू, अब उहाँहरूले पनि अब यो हेरेर मनोरञ्जन गर्नुहुन्छ। त्यसको लागि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी सक्षम मान्छेहरू, हामी हातखुट्टा राम्रो हुनेहरूले चाहिँ होइन यसरी भ्लगिङ गरेर उहाँहरू मार्फत हामीले यस्तो भिडियोहरू दिनु सक्दाखेरि होइन धेरै नै खुसी हुन्छ होला जस्तो फिल हुन्छ मलाई होइन। त्यो भएर चाहिँ म अब प्रायः जस्तो म चाहिँ भ्लगिङ गरिरहन्छु। तर अब मेरो भ्लगिङमा अब कतिपय तरिकाहरू नपुग्नु सक्ला, कतिपय बोलीहरू राम्रो नहोला। अब त्यसको लागि चाहिँ हृदयदेखि तपाईँहरू माझमा माफी पनि माग्न चाहन्छु होइन। कहिलेकाहीँ अब त्यस्तै हुन्छ, नपुग्नु सक्छ, नबोल्ने कुराहरू बोलिन्छ होइन। अब त्यो मुड अनुसार पनि डिपेन्ड हुन्छ होइन। र एनिवे गाइजहरू, this is old man vlogger होइन। ओल्ड म्यान भ्लगरले चाहिँ कन्टिन्युसली भ्लगिङ तपाईँहरू मार्फत दिइरहन्छ। र मेरो चाहिँ के भन्दाखेरि अब एउटा ठुलो इच्छा र रहर पनि हो यो भ्लगिङ गर्ने। र अर्को कुरा अब सँगसँगै कतिजना आफ्नो घरमा हिँड्न नसक्ने त्यस्ता दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि मोबाइलमा हेर्नुहुन्छ होइन। हेरेर कति अब उहाँहरू पनि खुसी हुन्छ होला जस्तो मलाई फिल हुन्छ। किनभने अब उहाँहरू त यसरी जानु सकिँदैन र हामीले गएर यसरी देखाउँदाखेरि ठाउँहरू एक्सप्लोर गर्दा अब त्यहाँको चिसोपन, त्यहाँको हरियाली, त्यहाँको रीतिरिवाज, त्यस्तो कुराहरू देखाइदिँदा सायद उहाँहरू पनि खुसी हुन्छ होला। त्यसको लागि पनि म चाहिँ एकदम भ्लगिङ चाहिँ म बाचुन्जेल गरिरहन्छु होइन। त्यसले गर्दाखेरि गाइजहरू प्लिज सपोर्ट है, तपाईँहरूको सपोर्ट चाहिँ एकदमै जरुरी छ होइन। के गर्ने अब यस्तै हो, यी बाटोहरू हेर्नु न, अब म पनि यसरी जाँदैछु, यताउता हेर्दै रमाइलो गर्दै, डाँडाकाँडा, त्यो पहाडी घरहरू, गाउँहरू, कोही एउटा घर तल एउटा घर माथि, त्यहाँ छुट्टै किसिमको वातावरण होइन। त्यस्तो हामीलाई देख्दाखेरि एकदमै मनै लोभिएर आउँछ त्यस्तोहरू देख्दा। र त्यतातिर गएर यसो एकछिन भुलिनु पाउँदा पनि स्वर्ग नै पुगे झैँ फिल हुन्छ होइन। त्यसले गर्दाखेरि एकदम खुसी लाग्छ। त्यस कारणले गर्दा पनि मलाई चाहिँ कस्तो भन्दाखेरि आज भ्लगिङ गऱ्यो, आएर एक दिन दुई दिन घर बसेपछि फेरि जाउँ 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 फिल चाहिँ हुन्छ होइन। तर अहिले मसँग भनेको जस्तो मसँग गोप्रो छैन, आइफोन छैन, भ्लगिङको क्वालिटीहरू त्यति राम्रो दिनु सकेको छुइनँ। त्यसले गर्दाखेरि अलिकति गाह्रो गाह्रो पनि छ। र अब विशेष अब यो यति भ्लग गर्नुको लागि पनि अब पैसाको पनि समस्यै हुन्छ, पैसा पनि खर्च हुन्छ। अब हामी जस्तोको अहिले भिडियो त्यति चल्दैन होइन। भिडियो नचलेपछि अब आम्दानी पनि हुँदैन, त्यसले गर्दाखेरि र पनि अब जसोतसो जुटाएर गरिँदैछ होइन। उपरवालेले पनि साथ दिइरहेछ, त्यसको लागि thanks God है। सधैँभरि यसरी साथ दिनु होला। ओ त्यो पर डाँडा देख्नु थाल्यो, हेर्नु न गाइजहरू, यो डाँडा चाहिँ मलाई अति मनपर्छ, यहाँबाट त्यो पर देखेको डाँडा होइन। के गर्ने गाइजहरू, सपोर्ट गर्नु होला। यस्तै हो जिन्दगानीको गोरेटो, जिन्दगानीको गोरेटोमा केही न केही गर्नुपर्छ होइन। मरेर जाँदा पनि एउटा यो चाहिँ हाम्रो फल्ना फल्नाले यस्तो भिडियो गर्थ्यो, यसरी दिइरहन्थ्यो भन्ने कुरा चाहिँ रहिरहेको छ अरूको मनमा होइन। अरूलाई के नै नराम्रो भन्नु छ र के नै नराम्रो गर्नु छ र जिन्दगीमा अरूको कुरा मात्रै काटेर पनि कति बस्नु होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ I love vlogging, doing vlogging है। र मलाई भ्लगिङ गर्न एकदम मनपर्छ र म गर्छु पनि, अझै इम्प्रुभ पनि गर्दै जान्छु र अझै यसको अब भनौँ न अब मेरो भिडियो क्वालिटीहरू पनि म बढाउँदै जान्छु। त्यसमा मैले एकदम 100% विश्वास गरेको छु होइन आफूले आफूलाई। र त्यतिकै हिँड्नु, त्यतिकै गफ गर्नु, त्यतिकै अरूको कुरा काटेर बस्नु भन्दाखेरि चाहिँ बरु बेटर do vlog, do vlogging होइन, त्यो चाहिँ मलाई बेस्ट लाग्यो। र गाइजहरू हेर्दै जानु होला, फेरि पनि तपाईँहरूसँग म जोइन हुनेछु। ओके गाइज, लगभग लगभग अब कन्याम आइपुग्यो, आइपुग्न लाग्यो, आइपुग्यो भन्दा पनि भयो। बबाल छ यार, बबाल बबाल, आमामामा, चिसो सरर चिसो हावा, यहाँको हरियाली, यहाँको चिया बगान, oh my god, mind blowing, mind blowing.
अब चाहिँ लगभग कन्याम आइसकेको छ र यहाँबाट चाहिँ हल्का ओह्रालो लागिन्छ फेरि। अब भिडभाडहरू अब यहाँ देखिन्छ, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ मेरो भिडियो मार्फत। बब्बाल ठाउँ आइपुग्यो ल, अब भिडहरू सुरु हुन थाल्यो। अब यहाँ मान्छेहरूको भिड, अहिलेको न्यू जेनेरेसन जेनजीहरूको भिडभाड त्यस्तै, ओल्डिजहरूको पनि त्यस्तै भिडभाड। अनि अब यो ओह्रालो सरर जाँदाखेरि चाहिँ फेरि नेक्स्ट लेभलको फिलिङ्स आउँछ र यहाँबाट चट्टै यो बगानहरू हेर्दाखेरि बबालै देखिन्छ। यहाँको भनौँ न ल्यान्डस्केप बबाल छ। अब यहाँ चाहिँ एकदम होसियारले जानुपर्छ, गाडीको चाप पनि एकदम बढी नै हुन्छ यहाँनिर। एकदम नेक्स्ट लेभल मजा गाइज। अब यो पाइन ट्रिजहरू देख्दाखेरि छुट्टै आनन्द होइन गाइजहरू। यो बगान, pine trees, wow, what a scene, what a scene, premium quality, premium quality scene यहाँको चाहिँ बबाल छ। र हेर्दै जानु होला तपाईँहरू पनि अब मेरो भिडियो मार्फत। हेर्ने मात्रै होइन गाइजहरू, यसो हल्का सपोर्ट पनि दिनु नि हो, के हो यार तपाईँहरूले त यसो लाइक साइक सब्सक्राइबहरू गरिदिनु, अलिकति सपोर्ट गरिदिनु, सेयर गरिदिनु, अनि पो यसो मेरो पनि केही प्रगति उन्नति हुन्थ्यो। जहिले तहिले यस्तै, जहिले तहिले यस्तै त कहाँ हो गाइजहरू, अलिकति जाग्नु पर्यो, अरूलाई पनि जगाउनु पर्यो, सपोर्ट गर्नु पर्यो। अब तपाईँहरू हेर्नु होला यहाँ पारी सिनहरू कस्तो देख्दैछ है। म चाहिँ अब अहिले ओह्रालो सरर कन्यामतिर झर्दैछु। अब यहाँ एकदम तल गर्मी बढी भएकोले गर्दा मान्छेहरू धेरै आइराखेको हुन्छ यहाँनिर। आएर यहाँनिर मजाले इन्जोय गरेर कोही टिकटक बनाउने, कोही के गर्ने, कोही लभर्सहरू, कोही कपल्सहरू होइन, कोही ओल्डिजहरू, आमामाम गाइजहरू बबालै छ बबाल। हेलो, यो चाहिँ कन्यामको मेन स्पोट जहाँ चाहिँ तपाईँहरूले टिकटकहरू बनाउन सक्नुहुन्छ। फोटोहरू राम्रो ब्याकग्राउन्डमा राम्रो फोटोहरू लिएर निकालेर ती फ्रेमिङ गरेर तपाईँहरूले पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ धेरै जस्तो मान्छेहरूको एकदमै चाप बढी हुन्छ र एकदम मजाको छ, रमाइलो छ। यहाँबाट तपाईँहरूले 90 डिग्रीको तपाईँहरूले भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। ओभरै बबाल छ यो ठाउँ पनि, one of the best place in Kanyam. र यसले चाहिँ तपाईँहरूलाई धेरै आकर्षित गरेको छ यो ठाउँले। यसको वरिपरि तपाईँहरूले भ्यू पनि एकदम मजाले लिनु सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ बबालै छ। फेरि दिदीबहिनीहरूको पनि खतरा खतरा स्टाइलमा टिकटक बनाउने, टोपी लगाउने, चस्मा लगाउने होइन, आफ्नो आफ्नो तालमा नाचिराखेको, कोही के गरिराखेको। यहाँ आएर यसो बसेर चाहिँ यहाँको रमिता हेर्नु चाहिँ गाइजहरू ओभर मजा हुन्छ क्या, ओभर मजा। फेरि खतरा स्टाइलमा इन्ट्री हेर ओल्ड म्यान भ्लगरको, आमामामाम खतरा स्टाइलमा इन्ट्री दिएको। फेरि यो ओल्ड म्यान भ्लगरको फेरि हेयर स्टाइल त्यस्तै छ, वाइट कलरको है। गाइजहरू यो चाहिँ फेरि सेतो फुलेको होइन नि, यो चाहिँ फेरि बनाएको हो नि ओल्ड म्यान भ्लगरले, त्यो चिज याद गर्नु। यो ओल्ड म्यान भ्लगरको स्टाइल हो, स्टाइल। यो चाहिँ अब ओल्ड म्यान भ्लगर भनेपछि त अब कहाँ अलिकति त दिनु पऱ्यो नि त, ओल्डिज खालको स्टाइल होइन। अनि त्यस्तो चाहिँ मैले बनाइदिएको हो। र यहाँ एन्ट्री पनि खतरा हानिदिएको छ ओल्ड म्यान भ्लगरले, हेर्नु सक्नुहुन्छ। कन्यामको मेन स्पोटमा दिदीबहिनीहरूलाई यसो देखाउँदै, गाउँघर देखाउँदै ओल्ड म्यान भ्लगरले फेरि हल्का दिइराखेको छन् यहाँनिर। आमामाम खतरा छ है, खतरा गाइजहरू। अनि त्यो पर देखेको भ्यूहरू हेर्नु होला फेरि, बबाल बबाल नेक्स्ट लेभल है गाइजहरू। यहाँ गर्मी, काँकरभिट्टामा गर्मी हुँदा चाहिँ हामीलाई कन्यामतिर गएर यसो भिडियोहरू बनाउनु चाहिँ बबालै मजा आउँछ होइन। र तपाईँहरूले पनि फिल गर्नुभएको होला त्यो कुरा चाहिँ। त्यो तल देखेको गाउँहरू, पर देखेको गाउँहरू, बाफ रे बाफ, नेक्स्ट लेभलको छ यार, नेक्स्ट लेभलको बबाल खतरा एन्ट्री ओल्ड म्यान भ्लगरको। फेरि यहाँनिर वाइट हेयरमा, अब यो वाइटलाई चाहिँ कुन दिन हुन्छ पनि ल्वात्तै पारेर हरियो लगाएर एकदम हरियो कपाल बनाएर एकदम कुल भएर फेरि यसरी नै भिडियो बनाउनु पर्ला होइन गाइजहरू। र कस्तो लाग्छ अब हेरौँ।
हेर्दै जाउँ अब। र अब म चाहिँ एकछिन यहाँनिर भिडियो सिडियो गरेर त्यहाँबाट स्वात्तै फेरि उता अन्तुतिर लाग्नु पऱ्यो है त गाइजहरू, होइन। अनि अन्तुतिर गएर त्यहाँ पनि एकछिन हल्का भिडियोहरू गरेर फेरि स्वात्तै पारेर घरतिर आउनु पऱ्यो है त गाइज।
हेलो गाइज, म चाहिँ अहिले अन्तुतिर लाग्दैछु। यो चाहिँ अन्तुको बाटो, अन्तु
यो चाहिँ अब तलतिर हिक्कल बजारभन्दा अलिक परतिर छिपिटारदेखि सट्टै तलतिर लागिसकेँ म अब अन्तु जानको लागि। र अन्तु जानको लागि चाहिँ हामी यो ओह्रालो ओह्रालो गएर त्यस पछाडि फेरि तल एउटा पुल भेट्छ, पुलबाट चाहिँ हामी फेरि माथि लाग्नुपर्छ। र अहिले चाहिँ म चाहिँ ओह्रालोतिर लाग्दैछु।
आज चाहिँ यतातिर पनि टर्निङ लागेको
र यो ओह्रालो जाँदा पनि खुब रमाइलो छ यो ठाउँ, एकदम मजाको, तलतिर बारी, माथितिर बारी, घरै घर, एकदम रमाइलो ठाउँ छ। र म त्यतातिर अहिले अब लाग्न सुरु गरिसकेको छु। र तपाईँहरूलाई फेरि म अन्त्य पुगेपछि चाहिँ म फेरि तपाईँहरूलाई त्यहाँको हल्का सिनहरू देखाउने नै छु गाइजहरू। र अहिले चाहिँ म अब ओह्रालै ओह्रालो गोलाइतिर टर्निङै टर्निङ छ। र यहाँ चाहिँ एकदम होस गरेर जानुपर्छ, किनभने धेरै मात्रामा बाइकहरू पनि कुद्छ। ओके गाइजहरू, ल यो ओह्रालो पनि नेक्स्ट लेभल रोड छ यो पनि। र यहाँ यो बाटो हिँड्न पनि एकदम मजा आउँछ। तर यो रोडमा चाहिँ बढी जस्तो बाइकहरू चाहिँ एकदम म्याक्सिमम् बाइकहरूको चाप बढी हुन्छ यहाँनिर। र कसैले चाहिँ अब रन्काएको हुन्छ बाइक, मरुन्जेल रन्काएको हुन्छ। र त्यसले गर्दा चाहिँ हामी आफै जोगेर जानुपर्छ। अनि विशेष गरी लेडिजहरू पनि म्याक्सिमम् लेडी राइडरहरू हुन्छ यहाँनिर है। अन्तमा गएर रिल्याक्स गरेर खाएर घुमेर टिकटक बनाएर आउने लेडिजहरू पनि म्याक्सिमम् बाइकमै बाइक राइड गरिराखेको हुन्छ। र यहाँ जाँदा चाहिँ हामी एकदम जोगेर जानुपर्छ, किन भन्दाखेरि रोड पनि सानो छ नि त, यो त धेरै नै सानो छ यो रोड है। एउटा बस अगाडि लागेर हिँडिदिएपछि सिद्धे, त्यस्तो खालको रोड छ यो है। त्यसले गर्दाखेरि हामी पनि एकदम जोगेर जानुपर्छ र म पनि एकदम जोगेर गइरहेको छु गाइजहरू। र अहिले तपाईँहरूलाई फेरि म उकालोतिर लागेपछि फेरि देखाउने छु है गाइजहरू।
अगाडि बस कुदिरहेको, ठुलो बस कुदिसकेपछि त्यहाँनिर बाटै हुँदैन सानो बाटोमा। अब बिस्तारै घुमाएको छ अगाडि। बस कुदिसकेपछि काम छैन, बाटो सानो छ, टर्निङै टर्निङ छ।
यहाँ आइपुग्दा चाहिँ मलाई थाहा भयो कि त बाइकको ब्रेक चाहिँ फाँक भएछ भनेर होइन। पुरै ब्रेक त पुरै फाँक भएको रहेछ बाइकको। अनि उहाँले चाहिँ मलाई हेल्प गर्नुभयो, पानीहरू ल्याएर डिसमा पछाडिको ब्रेक डिस्कमा पानीहरू हालेर पुरा ठन्डा गराएँ। बाइकको ब्रेक चाहिँ पुरै फाँक भएको थियो होइन। अनि त्यहाँ मिलाएर यताउता गरेर अनि स्टार्ट गरेर बल्ल यहाँबाट हिँडेँ म। यहाँ चाहिँ हल्का बाटो सानो पहिरो पनि गएको रहेछ। त्यहाँ बिचरा उहाँले जस पानीहरू दिनु ओर्नु यताउता हेल्प गर्नुभयो, त्यसको लागि thank you very much my brother. त्यस पछाडि भनेको फेरि म अन्तुतिर उकालो लाग्न थालेँ। अब योबाट चाहिँ उकालै उकालो जानुपर्छ होइन, र यसरी म उकालो उकालो लाग्दैछु अहिले। तपाईँहरूलाई माथि पुगेपछि फेरि म देखाउँछु गाइजहरू।
भ्यू रहेछ यार, यस्तो दामी रहेछ यार त्यो डाँडा। अब आइपुग्नु लाग्यो होला अन्धु।
फाइनली गाइज म अन्तु आइपुगिसकेको छु र यहाँ म भित्र पसेर यो अहिले लेकमा आइपुगिसकेको छु। र this is Antu lake. यहाँ अन्तुको लेक यो एकदमै ठुलो छ यो लेक है। र यहाँनिर एकदम राम्रो रमाइलो छ भनौँ न यहाँभित्र पस्दाखेरि। यो चाहिँ मेन अन्तुको यहाँनिर माथि माथि होमस्टेहरू, वरिपरि होमस्टेहरू होइन। यो बिचमा लेक, लेकमा बोटिङ गर्ने ठाउँहरू छ होइन। र फाइनली म चाहिँ आइपुगिसकेको छु। तपाईँहरूले हेर्नुभयो होला, हेर्दै गर्नुहोस् है। र म तपाईँहरूलाई अझै पनि देखाउने छु।
मेरो हेर त खुट्टा यहाँ हेर, यहाँ दाग। बेलुकाको 6:30।
Hello everyone, this is Old Man Blogger. I am in Antu today. म चाहिँ अहिले अन्तु आइपुगेको छु र अन्तुको मौसम एकदम दामी छ, एकदम चिसो फिल भइरहेछ। अब म एकछिनमा फेरि ब्याक टु the future भइहाल्छु। गाइजहरू, यो चाहिँ अन्तुको एउटा सानो बजार, मेन अन्तुको त्यो लेकहरूमा पस्नु अगाडिको एउटा यो सानो बजार। र म चाहिँ अब लगभग लगभग अन्तिम अन्तिममा आइसकेको छ र यहाँ अब हल्का केही नास्ता गरेर चाहिँ म यहाँबाट ब्याक टु the future हुनेछु, घरतिर लाग्नेछु। Okay guys, bye bye, thank you very much.